नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। 205औं भानु जयन्ती पालन गर्दै टिस्टा खेलकुद समितिले क्षेत्रको सार्वजनिक भवनमा अन्तर्विद्यालय कविता आवृत्ति प्रतियोगिता सम्पन्न गरेको थियो।
205औं भानु जन्म जयन्ती पालन गर्दै टिस्टा खेलकुद समितिले गत शनिबार क्षेत्रको सार्वजनिक भवनमा विविध कार्यक्रमको साथै अन्तर कविता आवृत्ति प्रतियोगिता सम्पन्न गरेको थियो। बडा मङ्वा माध्यमिक शिक्षा केन्द्रकी विद्यार्थी मनिषा रसाइलीले उक्त कविता आवृत्ति प्रतियोगितामा कवयित्री उषा किरण सत्यदर्शीद्वारा रचित दोर्जेलिङदेखि दार्जिलिङसम्म कविताको आवृत्ति गरेर निर्णायक मण्डलीसितै दर्शकहरूलाई भावुक बनाएकी छन्।
गोर्खा पल्टन लागेका जेठा, माइला, कान्छा, वीरबहादुर, मनबहादुरहरू कति फर्किए घर कसले भन्न सक्छ।
मनिषाले कविताको आवृत्ति गर्दा आफू पनि रोइन्, साथै दर्शकहरूलाई पनि रुवाएकी थिइन्।
कान्छीको रित्तो सिउँदो, आमाको रित्तो काख, बाबुको घिट घिटो, आँसुले भिजेको चेलीको पछ्यौरीलाई सोधौ, शहीदको सपनालाई सोधौ, शहीदको बलिदानलाई सोधौ, तिम्रो दोर्जेलिङ कस्तो थियो हँ?
धेरै वर्षपछि शनिबार फेरि हाइवे भानुमय बनेको थियो। साहित्य क्षेत्रमा मुर्झाएर बसेको हाइवेलाई फेरि खेलकुद समितिले पुनः जगाएको छ। विविध सांस्कृतिक तथा सम्वर्धना कार्यक्रमसितै सम्पन्न गरेको कार्यक्रम रमणीय मात्र नभएर ऐतिहासिक पनि भएको छ। समितिका सभापति ललित छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा कालेबुङ बीटी कलेजका पूर्व प्राचार्य बीआर छेत्री अनि विशिष्ट अतिथिको रूपमा कथाकार हरिश मोक्तान अल्लारे उपस्थित रहेका थिए। त्यसरी नै टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक टिटी लेप्चा, रम्बी हाई स्कुल शिक्षक प्रभारी दीपक गजमेर, माउन्ट स्टार एकाडेमी टिस्टाका प्राचार्य रेबिका लेप्चा लगायत हाइवे क्षेत्रका विभिन्न पाठशालाका शिक्षकगण अनि विशेष व्यक्तिहरू उपस्थित रहेका थिए। भानुभक्त आचार्यको तस्बिर अघि दीप प्रज्वलन अनि माल्यार्पणपछि समितिका सदस्यहरूले उद्बोधन गीतबाट आरम्भ गरिएको कार्यक्रमको पहिलो सत्रमा टिस्टा ब्रिज हाई स्कुलका विद्यार्थीहरूले रामायण पाठ गरेका थिए। समितिका सचिव सन्तोष प्रधानले स्वागत सम्बोधन राख्दै नेपाली भाषा ओझेल भइरहेको कुरा अघि राखेका थिए। उनले आफ्नो मातृभाषाको प्रयोग सबै ठाउँहरूमा हुनुपर्ने अपिल पनि राखेका थिए। त्यसरी नै भानुभक्तको जीवनी प्रस्तुत गर्दै शिक्षक दिलीप छेत्रीले भानुभक्तले घाँसीबाट प्रेरित भएर कसरी आफ्नो छोटो जीवनीमा पनि नेपाली समाजलाई प्रदान गरेको योगदानहरूबारे अवगत गराएका थिए। शिक्षक विशाल राईले लेखकको मृत्यु शीर्षकमा आफ्नो वार्ता प्रस्तुत गर्दै लेखकहरू अचेल बजारको अभावले निरन्तर मृत्युन्मुख बनिरहेको कुरा अघि राखेका थिए। समितिका सहसचिव नन्दकुमार छेत्रीद्वारा सञ्चालित कार्यक्रमको दोस्रो सत्रमा अन्तर्विद्यालय कविता आवृत्ति प्रतियोगिता सम्पन्न गरिएको थियो। विभिन्न विद्यालयबाट जम्मा 9 जना विद्यार्थीहरू सहभागी बनेका प्रतियोगितामा बडा मङ्वा माध्यमिक शिक्षा केन्द्रकी विद्यार्थी मनिषा रसाइली प्रथम बन्न सफल बनेकी छन् भने दोस्रो लामाहट्टा उच्चतर माध्यमिक विद्यालयका छात्र बेन्जामिन सुब्बा अनि तेस्रो स्थानमा टिस्टा माउन्ट स्टार एकाडेमीकी छात्रा प्रतिज्ञा लेप्चा बन्न सफल बनेका छन्। प्रतियोगिताको निर्णायक मण्डलीहरूमा हरिश मोक्तान अल्लारे, कवि मनोज बोगटी अनि युवा कवि उमेश परियार रहेका थिए। त्यसरी नै शिक्षक राजेन छेत्री, राजेश शर्माले गीत अनि श्याम गुरुङ बैरागीद्वारा बाँसुरी धुन प्रस्तुत गरिएको थियो भने अन्य अतिथि कविहरूले कविता वाचन गरेका थिए। यसै अवसरमा यस वर्षको माध्यमिक परीक्षामा कालेबुङ जिल्ला दोस्रो टप्पर बनेका टिस्टा स्कुलका विद्यार्थी भास्कर प्रसाद, आइसिएसईमा उत्कृष्ट अङ्क प्राप्त गर्ने क्षेत्रका छात्रा सोनी कुमारी गुप्त, सिबिएसई माउन्ट स्टारकी छात्रा पवित्र कला राई, यसरी नै टिस्टा उच्चतर माध्यमिक परीक्षामा राम्रो अङ्क प्राप्त गरेर सफल बनेकी छात्रा अनिसा घिसिङ, आइएससी उत्तीर्ण साधना प्रसाद, सिबिएसई उत्तीर्ण सञ्जना गुप्तलाई शिक्षा सम्मान एवं सम्वर्धना जनाइएको थियो भने कार्यक्रममा सिबिएसई माउन्ट स्टारकी छात्रा पवित्र कला राई अनि लामाहट्टा माध्यमिक विद्यालयका छात्र युवराज राईलाई नेपाली भाषा सर्वश्रेष्ठ अङ्क पुरस्कार प्रदान गरिएको थियो।